आज हामी फिजिक्सको टप 10 क्वेसन डिस्कस गर्छौँ र यो टप 10 क्वेसनले हामीलाई पास हुन पनि धेरै हेल्प गर्छ है। सबभन्दा फर्स्ट क्वेसन हाम्रो रेडियो एक्टिभिटीबाट छ, जहाँ n equal to N naught E minus lambda T, यो एउटा डेरिभेसन। त्यसपछि डेरिभेसनमा हामीले हाफ लाइफ पनि फाइन्ड गर्न सोधिरहेको हुन्छ। यो डेरिभेसन चाहिँ 3 मार्क्सको अनि हाफ लाइफ चाहिँ 2 मार्क्सको। अनि यसमा नुमेरिकल हुन्छ है, रेडियो एक्टिभिटीमा नुमेरिकल। नुमेरिकल पनि 3 टाइपको छ। एउटा हाम्रो पर्सेन्टेजवाला हुन्छ, अर्को चाहिँ हाम्रो जस्तै रेडियमको मोलिकुलर वेट यति छ अनि 1 ग्राम रेडियमको डिसइन्टिग्रेसन कन्स्ट्यान्ट कति हुन्छ त्यो वाला सोध्छ। अर्को चाहिँ हाम्रो डाइरेक्ट रेटवाला क्वेसन सोध्छ, रेट अफ डिसइन्टिग्रेसन यति छ भने हाफ लाइफ या फेरि टाइम केही दिएको हुन्छ, अर्को हामीले निकाल्न भनिरहेको हुन्छ है। फर्स्ट क्वेसन भयो। सेकेन्ड क्वेसन चाहिँ हाम्रो पोटेन्सियोमिटरबाट सोध्छ। यो चाहिँ 100% फिक्स हो है। 10वटै क्वेसन हाम्रो धेरै नै इम्पोर्टेन्ट छ। पोटेन्सियोमिटरको कि त what is potentiometer, त्यसपछि पोटेन्सियोमिटरको प्रिन्सिपल, र अर्को भनेको compare EMF of two cells, कि त यसमा find internal resistance of two cells है, ठिक छ। अब थर्ड नम्बरको सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको एलसिआर सर्किट। एसीबाट एलसिआर सर्किटको हामीलाई impedance, phase angle, power factor र यसमा नुमेरिकल पनि सोध्छ। नुमेरिकल सब बेस्ड हुन्छ यही एलसिआर सर्किटको डेरिभेसनबाट है। पावर फ्याक्टर यसको नुमेरिकल। त्यसपछि हाम्रो फोर्थ नम्बरमा क्वेसन आउँछ, what is SHM, what is simple harmonic motion. त्यसपछि यसमै if y equal to a sin omega t minus phi छ भने फाइन्ड एसिलरेसन, यो भयो एउटा पोर्सन है। अनि यसमा डेरिभेसन सोध्ने भनेको time period of a simple pendulum. यो सबै क्वेसन हामीले पछि कुनै दिन म भिडियो बनाएर सबै सल्भ पनि गरिदिन्छु, ठिक छ। र चारवटा भइसकेपछि हाम्रो फिफ्थ नम्बरको क्वेसन आउँछ। यहाँसम्म कम्प्लिट छ, नत्र म तिमीहरूलाई पिडिएफ पठाइदिन्छु नि। मिटर ब्रिज डेरिभेसन हुन्छ। अर्को 6 नम्बरमा हाम्रो छ Biot Savart law and its application है। बायोट साभर्ट ल र त्यसको एउटा एप्लिकेसन हामीले सोध्छ। त्यसपछि हाम्रो 7 नम्बरमा छ डप्लर्स इफेक्टको कन्सेप्ट प्लस नुमेरिकल। डप्लर्स इफेक्टको कन्सेप्ट सबभन्दा इम्पोर्टेन्ट हो, यो चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि 8 नम्बरमा हाम्रो छ हाइजन्स प्रिन्सिपल एन्ड रिफ्लेक्सन र and refraction on Huygens principle. 9 नम्बरमा हाम्रो छ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। अनि यहाँबाट नुमेरिकल पनि सोध्छ, एकदम सिम्पल छ सबै कुरा। यहाँबाट हामीले यङ्स डबल स्लिटबाट नुमेरिकल्स पनि इजिली गर्न सकिहाल्छौँ। र हाम्रो 10th नम्बरमा अब धेरै क्वेसनहरू छ, त्यतिमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको एडियाबेटिक एन्ड आइसोथर्मल प्रोसेसको इक्वेसन र वर्किङ दुइटै, ठिक छ। सबभन्दा पहिला हामीले फिजिक्सको पढ्नुभन्दा अगाडि 10वटा क्वेसन, यो 10वटा क्वेसन नछुट्याइकन है राम्रोसँग गऱ्यौँ भने अब यो 10वटा क्वेसनबाट लगभग सबै क्वेसन धेरैपल्ट रिपिटेड भइसकेको छ, सबै क्वेसन सोध्ने चान्स हुन्छ। यसपछि बाँकी 15वटा क्वेसन पनि म कुनै दिन लेखाइदिन्छु। यो चाहिँ फर्स्ट इम्पोर्टेन्ट हो यो 10वटा, र त्यसपछिको जुन 15वटा छ त्यो भनेको हाम्रो सेकेन्ड इम्पोर्टेन्ट क्वेसनहरू हो। यति यदि हामीले गऱ्यौँ भने जति पनि मोडल 2079, 80 र 81मा हामीले कुनै पनि मोडल पल्टाएर हेऱ्यौँ भने यति पोर्सनबाट हाम्रो जहिले पनि कति 30 to 35 मार्क्सको क्वेसन मिनिमम है, 50 मार्क्ससम्म पनि सोधेको छ। यति क्वेसनबाट मात्रै पनि 30 देखि 35 मार्क्सको क्वेसन सोधेकै छ। 79को कुरा गर्ने हो भने 8, 8 16, ठिक छ, 5 21, अनि यताबाट पनि सोधिरहेको छ, ठिक छ। 80को पनि कुरा गर्ने हो भने 80मा पनि सोधेकै छ, यो दुईटैपल्ट सोधेको हो। अनि त्यसपछि अर्को 81मा पनि हेर्ने हो भने हाइजन्स प्रिन्सिपल भयो, यङ्स डबल स्लिटहरू भयो, अनि बायर सर्भट लबाट एउटा सोध्छ नि, बायर सर्भट ल पनि सोधेकै छ 79, 80 दुइटैमा। 81मा चाहिँ एम्पियर सर्किटल ल सोधेको। अब जुन बाँकी हाम्रो 15वटा क्वेसन छ त्यो 15वटा क्वेसन 2-3 दिनमा दिनुभन्दा अगाडिसम्म चाहिँ यो 10वटा कम्प्लिट छ भने पास हुन धेरै हेल्प हुन्छ, किनभने एमसिक्यू 11 मार्क्सको लगभग हामीले गर्न सकि नै हाल्छौँ। ल,